ओम शान्ति। आज मिति 2082 कात्तिक महिनाको 25 गति मंगलबार, तदनुसार 11/11/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठी बच्चे, तिमीले दिलैदेखि बाबा बाबा भन्यौ भने खुसीले रोमाञ्च खडा हुन्छ। खुसीमा रह्यौ भने मायाजीत बन्छौ। तिमीले दिलैदेखि बाबा बाबा भन्यौ भने खुसीले रोमाञ्च खडा हुन्छ। खुसीमा रह्यौ भने मायाजीत बन्छौ। प्रश्नमा छ, बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ तर खुसी र यादको आधार त्यही हो? उत्तरमा छ, आत्म अभिमानी बन्नमा नै मेहनत लाग्छ, तर यसैबाट खुसीको पारा चढ्छ। मिठो बाबाको याद आउँछ। मायाले तिमीलाई देह अभिमानमा ल्याइरहन्छ। बलवानसँग बलवान भएर लड्छ, यसमा अल्मलिनु हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मायाका तुफानहरूसँग नडराऊ, केवल कर्म इन्द्रियहरूबाट कुनै विकर्म नगर। बाबा भन्नुहुन्छ, बच्चे, आत्म अभिमानी बन्नमा तिमी सबै बच्चाहरूलाई धेरै मेहनत लाग्छ, तर खुसीको आधार पनि यही हो। जति पनि मायाले हामीलाई अप्ठ्यारा परिस्थितिहरू ल्याएर हामीसँग युद्ध गर्दछ, मनमा अनेक सङ्कल्प विकल्पहरूको तुफानहरू आउँदछ, तर बाबा सम्झाउनुहुन्छ, बच्चे, यस्ता तुफानहरूसँग तिमी कहिल्यै पनि नडराउनु, केवल ध्यान दिनु, कर्म इन्द्रियबाट कुनै विकर्म नबनोस्। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ वा शिक्षा दिइरहनु भएको छ, पढाइरहनु भएको छ। बच्चाहरूलाई थाहा छ, पढाउने बाबा सदैव देही अभिमानी हुनुहुन्छ। उहाँ हुनुहुन्छ नै निराकार, देह लिनु नै हुन्न, पुनर्जन्ममा आउनुहुन्न। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले म समान आफूलाई आत्मा सम्झिनु छ। म हुँ परमपिता। परमपिताको देह हुँदैन, उहाँलाई देही अभिमानी पनि भनिँदैन, उहाँ त हुनुहुन्छ नै निराकार। श्री बाबा सधैँभरि निराकार स्वरूपमा नै परमधाममा नै बस्नुहुन्छ। त्यसैले श्री बाबालाई देही अभिमानी पनि भनिँदैन, किनकि उहाँ सदाको लागि निराकार हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो आफ्नो देह छैन, तिमीलाई त देह मिल्दै आएको छ। अब म समान देहबाट न्यारा भएर आफूलाई आत्मा सम्झ। भगवानले हामी सबैलाई आफू जस्तै निराकारी स्वरूप बनाउनको लागि सम्झाउनुहुन्छ। बच्चे, यो देहबाट अलग आफूलाई ज्योति स्वरूप अविनाशी आत्मा सम्झनेको अभ्यास गर। यदि विश्वको मालिक बन्नु छ भने अरू कुनै मुस्किल कुरा छैन। बाबा भन्नुहुन्छ, देह अभिमानलाई छोडेर म समान बन। सदैव बुद्धिमा याद रहोस्, हामी आत्मा हौँ। निरन्तर हर कर्म गर्दा हर पल यो याद रहोस् कि म आत्मा हुँ। भृकुटीको मध्य भागमा रहेर यो शरीरलाई सञ्चालन गर्दै सम्पूर्ण कार्यहरू गरिरहेको छु। यो रङ्गमञ्चमा खेल खेलिरहेको छु, तर म हुँ एक आत्मा। यो सदैव याद रहोस्। हामीलाई बाबाले पढाइरहनु भएको छ। बाबा त निराकार हुनुहुन्छ, तर हामीलाई कसरी पढाउनुहुन्छ? त्यसैले बाबा यस तनबाट आएर पढाउनुहुन्छ। गौमुख देखाउँछन् नि।
अब गाईको मुखबाट त गङ्गा निस्कन सक्दैन। मातालाई पनि गौ माता भनिन्छ। तिमी सबै गाई हौ, यिनी त गाई होइनन्। मुखद्वारा ज्ञान मिल्छ। बाबाको गाई त छैन नि, साँडेमा पनि सवारी भएको देखाउँदछन्। उनीहरूले त शिव शङ्कर एउटै हुनुहुन्छ भनिदिन्छन्। श्री बाबा भन्नुभयो, यिनी ब्रह्मा मेरो साकार माध्यम अर्थात् रथ हुन् भने यिनी साकार माध्यमको मुख वंशावली तिमी ब्राह्मण बच्चाहरू ज्ञानका गङ्गाहरू हौ, तिमी सबै गौमाता हौ। तिमीले सबैलाई ज्ञान दिनु छ र शास्त्रमा शिव र शङ्करलाई एउटै भनिदिएको हुनाले यो गौमाताको अर्थ पनि उल्टो हुन गएको छ। तिमी बच्चाहरूले अहिले बुझेका छौ शिव शङ्कर एउटै हुनुहुन्न। शिव त हुनुहुन्छ उच्चभन्दा उच्च, फेरि ब्रह्मा विष्णु शङ्कर। ब्रह्मा हुन् सूक्ष्म वतनवासी। तिमी बच्चाहरूले विचार सागर मन्थन गर्दै पोइन्ट निकालेर सम्झाउनु पर्छ र निडर पनि बन्नु छ। श्री बाबा भन्नुभयो, बच्चे तिमीले ज्ञानको चिन्तन गर्दै नयाँ नयाँ पोइन्टहरू निकाल्नु छ अनि अरूलाई सम्झाउनु छ र सम्झाउने समयमा आत्मिक अवस्थामा रहेर निडर भएर निर्धक्क भएर सम्झाउनु पर्छ। तिमी बच्चाहरूलाई नै खुसी हुन्छ। तिमीले भन्छौ हामी ईश्वरका विद्यार्थी हौँ, हामीलाई बाबाले पढाउनुहुन्छ। भगवानुवाच पनि छ, हे प्यारा बच्चाहरू, मैले तिमीलाई राजाहरूको राजा बनाउनको लागि पढाउँछु। जहाँसुकै जाऊ, सेन्टरहरूमा जाऊ, बुद्धिमा हुन्छ बाबाले हामीलाई पढाउनुहुन्छ। तिमी जुन स्थानमा गए तापनि सदैव यही याद गर, म आत्मालाई पढाउनेवाला म आत्माको पिता परमात्मा हुनुहुन्छ। जुन अहिले हामी सेन्टरहरूमा सुन्छौँ, बाबुले मुरली चलाउनुहुन्छ, बाबा बाबा भनिराख, यो पनि तिम्रो यादको यात्रा भयो। ज्ञान सम्झाउँदा बाबा बाबा शब्द उच्चारण गरिराख, भित्री मनदेखि बाबा मिठे बाबा भनिराख। यसरी बाबालाई याद गरिरहनु। यो योग शब्द सुहाउँदैन। मानिसहरू अमरनाथ बद्रीनाथ यात्रा गर्न पैदल जान्छन्। अहिले तिमी बच्चाहरूलाई त जानु छ आफ्नो घर। तिमीलाई थाहा छ अब यो बेहदको नाटक पुरा हुन्छ। बाबा आउनुभएको छ हामीलाई लायक बनाएर लैजानको लागि। तिमीहरूले स्वयं भन्दछौ हामी पतित छौँ, पतितले कहाँ मुक्ति पाउँछन् र? बाबा भन्नुहुन्छ, हे आत्माहरू, तिमी पतित बनेका छौ। उनीहरूले शरीरलाई पतित सम्झेर गङ्गामा स्नान गर्न जान्छन्। भगवान भन्नुहुन्छ, हे मानव आत्मा, तिमी पतित बनेका छौ। तर भक्ति मार्गमा साधु सन्त महात्माहरूले भन्नुहुन्छ पतित आत्मा शरीर बन्दछ, त्यसैले गङ्गामा स्नान गर्न जान्छन्। आत्मालाई त उनीहरूले निर्लेप सम्झिन्छन्। बाबा सम्झाउनुहुन्छ मूल कुरा हो नै आत्माको। पतित बन्ने पनि आत्मा हो भने पावन बन्ने पनि आत्मा नै हो। सारा कर्मको फल पनि आत्मामा नै भरिएको हुन्छ। हरेक कर्म आत्मामा नै भरिन्छ। त्यसैले मुख्य कुरा हो नै आत्माको। भनिन्छ पनि पाप आत्मा पुण्य आत्मा। यी शब्द राम्रोसँग याद गर, बुझ्नु र बुझाउनु छ। सबैभन्दा पहिला तिमी आफै बुझ्नु छ, त्यस पश्चात अरूलाई बुझाउनु छ। तिमीले नै भाषण आदि गर्नु छ। बाबा त गाउँ गाउँमा गल्ली गल्लीमा जानुहुन्न। बाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, हामी बच्चाहरू गाउँ गाउँमा गल्ली गल्लीमा गएर सबै मानिसहरूलाई बुझाउनु छ। त्यसैले सबैभन्दा पहिला आफैले बुझ्नु छ। तिमीले घर घरमा यो चित्र राखिदेऊ, 84 को चक्र कसरी घुम्छ।
सिँढीमा धेरै क्लियर छ। अब बाबा भन्नुहुन्छ सतोप्रधान बन, आफ्नो घर जानु छ, पवित्र नबनिकन घर जाँदैनौ। हामी आत्मा परमधाममा रहँदा सम्पूर्ण सफा थियौँ, पवित्र थियौँ। जब यो साकार संसारमा अलग अलग शरीर धारण गरेर खेल खेल्यौँ तब हामीलाई कर्मको मैलो लाग्न थाल्यो। अब बाबा भन्नुहुन्छ तिमीले गरेका ती गलत कर्मको जो मैलापन छ त्यसलाई मेरो यादबाट नष्ट गर, सफा गर, पवित्र बनेर अब फेरि घर हिँड, किनकि पवित्र नबनिकन घर जान सक्दैनौ। यही फिक्र भइरहोस्। धेरै बच्चाहरूले लेख्दछन्, बाबा हामीलाई धेरै तुफान आउँछन्, मनसामा धेरै नराम्रा विचार आउँछन्, पहिला आउँदैनथे। बाबा भन्नुहुन्छ तिमीले यो ख्याल नगर, पहिला तिमी युद्धको मैदानमा कहाँ थियौ र? कतिपय बच्चाहरूले भन्दछन्, बाबा जबदेखि यो ज्ञानको बाटोमा हिँड्न सुरु गर्यौँ, हजुरलाई याद गर्न सुरु गर्यौँ, तबदेखि मनमा खराब विचारहरू, अशुद्ध विचारहरू आउँदछन्। पहिला बरु आउँदैनथे। ज्ञान नसुनेका दिनहरूमा मनमा यति धेरै अशुद्ध विचारहरू आउँदैनथे, अहिले आउँदछ भनेर भन्ने गर्दछन्। बाबा भन्नुहुन्छ तिम्रो मनमा तुफान आउँछ किनकि तिमी युद्धको मैदानमा छौ, तर त्यसलाई तिमी वास्ता नगर। अहिले तिमीले बाबाको यादमा रहेर मायामाथि विजय पाउनु छ। यो घरिघरि याद गरिराख, गाँठो बाँध। जसरी माताहरूले गाँठो बाँध्दछन्, पुरुषहरूले फेरि नोटबुकमा लेख्दछन्। तिम्रो यो ब्याज त धेरै राम्रो निशानी हो। हामी राजकुमार बन्छौँ, यो हो नै भिखारीबाट राजकुमार बन्ने ईश्वरीय विश्वविद्यालय। आज कलियुगमा हामी आत्माहरू आत्मिक शक्ति, आत्मिक गुण अनि विशेषताबाट भिखारी बनिसकेका छौँ। आत्माका आफ्ना शक्तिहरू हराइसकेका छन्। अब बाबा भन्नुहुन्छ फेरि तिमी भिखारीबाट राजकुमार बन्नेवाला हौ र राजकुमार बन्नको लागि यस विश्वविद्यालयमा अध्ययन गर्दैछौ। तिमी राजकुमार थियौ नि। श्रीकृष्ण संसारका राजकुमार थिए। जस्तै बेलायतमा पनि प्रिन्स अफ वेल्स भनिन्छ। ती हुन् हदका कुरा। राधे कृष्ण त धेरै प्रसिद्ध छन्। स्वर्गका राजकुमार राजकुमारी थिए नि, त्यसैले उनीहरूलाई सबैले प्यार गर्छन्। श्रीकृष्णलाई त धेरै प्यार गर्छन्। गर्न त दुवैलाई प्यार गर्नुपर्छ, पहिला त राधेलाई गर्नुपर्छ, तर बच्चामाथि धेरै प्यार हुन्छ किनकि ऊ वारिस बन्दछ। स्त्रीको पनि पतिमाथि प्यार हुन्छ, पतिको लागि नै भनिन्छ यिनी तिम्रो गुरु ईश्वर हुन्। स्त्रीको लागि यस्तो भनिँदैन। सतयुगमा त माताहरूको महिमा छ, पहिला लक्ष्मी फेरि नारायण। बाबा भन्नुहुन्छ सतयुगमा पहिला नारीको स्थान हुन्छ, त्यसैले पहिला देवी अनि देवता, लक्ष्मी अनि नारायण भनेर उच्चारण गरिन्छ। तर द्वापर युगदेखि पुरुषको स्थान अगाडि हुन्छ। त्यसैले विवाहको समयमा स्त्रीलाई भनिन्छ पति तिम्रो गुरु ईश्वर हो, उसको हर आज्ञालाई पालन गर्नु भनेर द्वापर युगदेखिको यो प्रचलन रहन गयो। बाबा भन्नुहुन्छ सतयुगमा तिम्रो स्थान अगाडि थियो। अम्बाको कति आदर गर्छन्, ब्रह्माकी छोरी हुन्, ब्रह्माको त्यति आदर हुँदैन। ब्रह्माको मन्दिर अजमेरमा छ, जहाँ मेला आदि लाग्छन्। अम्बाको मन्दिरमा पनि मेला लाग्छ। वास्तवमा यी सबै मेला मैलो बनाउनको लागि नै हुन्। तिम्रो यो मेला हो स्वच्छ बन्ने। शिवबाबा भन्नुहुन्छ भक्तिमा तिमी धेरै मेलाहरूमा गयौ, तर तिमी आत्मा शुद्ध बन्न सकेनौ, तिमी अझ मैलो बन्दै गयौ। जब शिवबाबा धरतीमा आउनुहुन्छ, हामीलाई आत्माको अनुभव गराउनुहुन्छ, आफ्नै परिचय दिनुहुन्छ, तब तिमी स्वच्छ बन्दछौ। स्वच्छ बन्नको लागि तिमीले स्वच्छ बाबालाई याद गर्नु छ। पानीबाट कुनै पाप नाश हुँदैनन्।
गीतामा पनि छ, भगवान उवाच मन मना भव। आदि र अन्त्यमा यो शब्द छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले नै सबैभन्दा पहिला भक्ति सुरु गरेका हौँ। सतो प्रधान भक्ति, फेरि सतो रजो तमो भक्ति हुन्छ। अहिले त हेर, माटो पत्थर आदिको सबैको पूजा गर्छन्। शिव बाबा भन्नुहुन्छ, द्वापर युगदेखि नै तिमी बच्चाहरू भक्त बन्यौ। तिम्रो भक्ति सतोप्रधान थियो। हिराको शिवलिङ्ग बनाएर पूजा गर्दथ्यौ। आज कलियुगको अन्तमा हेर त ढुङ्गाको माटोको बनाएर पूजा गर्छौ। यो सबै हो अन्धश्रद्धा। यस समयमा तिमी सङ्गममा बसेका छौ। यो उल्टो वृक्ष हो नि, माथि छ बीज। बाबा भन्नुहुन्छ, यस मनुष्य सृष्टिको बीज रचयिता म हुँ। अहिले नयाँ दुनियाँको स्थापना गरिरहेको छु। कलमी लगाउँदछन् नि, वृक्षका पुराना पातहरू झर्छन्, नयाँ नयाँ पातहरू निस्कन्छन्। अहिले बाबाले देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। यस पुरुषोत्तम सङ्गम युगमा निराकार शिव बाबा आफै धरतीमा आएर सतयुगी देव आत्माहरूको दुनियाँ स्थापन गरिरहनु भएको छ। धेरै पातहरू छन् जुन मिसिएका छन्, आफूलाई हिन्दू कहलाउँछन्। वास्तवमा हिन्दू हुन् नै आदि सनातन देवी देवता धर्मवाला। जब आदि सनातन देवी देवता धर्मवालाको नाम परिवर्तन भएर हिन्दू रहन गयो, तबदेखि उनीहरूले आफूलाई हिन्दू धर्मका मनुष्य भन्न थाले। तर बाबा भन्नुहुन्छ, तिमी नै देवता धर्मका थियौ। हिन्दुस्तानको वास्तवमा नाम नै हो भारत, जहाँ देवताहरू रहन्थे। अरू कुनै देशको नाम परिवर्तन हुँदैन। यसको नाम परिवर्तन गरिदिएका छन्, हिन्दुस्तान भनिदिन्छन्। बौद्धीहरूले यस्तो भन्दैनन्, हाम्रो धर्म जापानी या चिनिया हो। बौद्धिस्टहरूले कहिल्यै पनि जापानमा रहने बौद्धिस्टहरूले हामी जापानिज धर्मका हौँ, चिनिया धर्मका हौँ, चिनमा रहनेले यसरी भन्दैनन्। तर हिन्दुस्तानमा रहनेहरूले आफ्नो धर्मको नाम नै हिन्दू भनिदिए। शिव बाबा भन्नुहुन्छ, हिन्दू नाम डुप्लिकेट हो, पछि राखिएको हो, तर तिम्रो ओरिजिनल धर्मको नाम थियो आदि सनातन देवी देवता धर्म। उनीहरूले त आफ्नो धर्मलाई बौद्धि नै भन्दछन्। तिनीहरूमध्ये कसैले पनि आफूलाई आदि सनातन देवी देवता धर्मको भन्दैनन्। यदि कसैले भन्यो भने पनि सोध, त्यो धर्म कहिले र कसले स्थापन गर्नुभयो, केही पनि बताउन सक्दैनन्। कल्पको अवधि नै लम्बा चौडा बनाइदिएका छन्। यसलाई भनिन्छ अज्ञान अन्धकार। शास्त्रमा कल्पको आयु लाखौं वर्ष भनिदिएका हुनाले सबै मनुष्य आत्माहरू भक्तहरू अज्ञानताको निन्द्रामा अन्धकारमा छन्। एक त आफ्नो धर्मको बारेमा थाहा छैन, त्यस्तै लक्ष्मीनारायणको राज्यलाई धेरै टाढा लगेका छन्, त्यसैले घोर अन्धकार भनिन्छ। शिव बाबा भन्नुभयो, एक त आफ्नो धर्मको विषयमा जानेनन्, दोस्रो देवी देवताको राज्य धेरै वर्ष पहिला, लाखौं वर्ष पहिला थियो भनेर भनिदिए। त्यसैले सारा संसारमा रहेका भक्त आत्माहरू अज्ञानको अन्धकारमा छन्। ज्ञान र अज्ञानमा कति फरक छ। ज्ञान सागर हुनुहुन्छ नै एक शिव बाबा, उहाँले मानौ एक लोहोटा ज्ञान दिनुहुन्छ। केवल कसैलाई यो सुनाऊ, शिव बाबालाई याद गरेमा तब विकर्म विनाश हुन्छन्। बाबा हुनुहुन्छ ज्ञानको सागर। बाबाले हामीलाई ज्ञान दिनुहुन्छ र तिमी बच्चाहरूले पनि सबैलाई ज्ञान सम्झाऊ भन। एक निराकार शिव बाबाको याद गर्यौ भने आत्मामा रहेका जति पनि विकर्महरू छन् विनाश हुन्छन्। यो मानव अञ्चुली पानी भयो नि, कसैले स्नान गर्छन्, कसैले त घडा भरेर लैजान्छन्, कसैले सामान लोहोटामा लैजान्छन्, ससाना लोहोटामा लैजान्छन्। दिनहुँ एक एक थोपा पानीको भाँडोमा राखेर त्यसलाई ज्ञान जल सम्झेर पिउँछन्। बेलायतमा पनि वैष्णवहरूले गङ्गा जलका घडा भरेर लैजान्छन्, फेरि मगाइरहन्छन्, तर त्यो सारा पानी त पहाडबाट नै आउँछ, हैन। ज्ञान गङ्गाको आधारबाट ज्ञान गङ्गामा स्नान गरेर हामी आत्मा शुद्ध भएका थियौँ, तर भक्तिमा पानीको जो गङ्गा देखाइयो र त्यही पानीमा स्नान गर्नाले हामी पावन बन्न सक्छौँ भन्ने विश्वासले गर्दा टाढा टाढा रहने भक्तले पनि गङ्गाको पानी मगाइरहन्छन्, लोटामा भरेर लैजान्छन्। तर बाबा भन्नुहुन्छ पानी त पहाडबाट निस्किएको हो नि, पानी त प्रकृतिको एक तत्त्व हो नि, यसले त शरीरको मैलोलाई सफा गर्न सक्छ, तर आत्मालाई छुन पनि सक्दैन भने धुन्छ कसरी? माथिबाट पनि पानी खसाल्छन्। आजकल हेर भवन पनि कति अग्ला 100 तल्लासम्मका बनाउँछन्। सतयुगमा त यस्तो हुँदैन। त्यहाँ त तिमीलाई जमिन यति मिल्छ कुरै नगर, यहाँ बस्नको लागि जमिन छैन, त्यसैले यति तल्ला बनाउँछन्। त्यहाँ अन्न पनि अथाह पैदा हुन्छ। जस्तै अमेरिकामा धेरै अन्न भयो भने जलाइदिन्छन्। यो हो मृत्युलोक, त्यो हो अमरलोक। आधा कल्प त्यहाँ तिमी सुखमा रहन्छौ, कालभित्र पस्न सक्दैन। सतयुगमा काल भन्ने शब्द हुँदैन, मृत्यु भन्ने शब्द हुँदैन, दुःखको एहसास हुँदैन, अशान्ति पीडा भन्ने थाहै हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ सतयुग हो अमरलोक। त्यहाँ हामीले शरीर लिँदा छोड्दा दुवै अवस्थामा केवल खुसी र सुख मात्र हुन्छ, त्यहाँ दुःखको नाम हुँदैन। यसमा एउटा कथा पनि छ, यो हो बेहदको कुरा। बेहदका कुराहरूबाट फेरि हदका, बेहदका कुराहरूबाट फेरि हदका कथाहरू बनाएर बसेका छन्। ग्रन्थ पहिला कति सानो थियो। बाबा भन्नुहुन्छ ग्रन्थहरू गीता, वेद, शास्त्रहरू द्वापर युगमा जब लेखिएको थियो त्यति बेला धेरै सानो थियो। पछि बिस्तारै बिस्तारै विद्वानहरूले आफ्नो विचारहरू थप्दै थप्दै जाँदा आज ग्रन्थहरू पनि धेरै बनेका छन् र ठुला ठुला बनेका छन्। अब त कति ठुलो बनाइदिएका छन्। शिव बाबा कति सानो हुनुहुन्छ, उहाँको पनि कति ठुलो प्रतिमा बनाइदिएका छन्। बुद्धका चित्र, पाण्डवहरूका चित्र ठुला ठुला अग्ला बनाएका छन्। अब जब गौतम बुद्ध यस धरतीमा जीवित हुनुहुन्थ्यो, उहाँको मानव शरीर त अन्य मानव शरीरको जत्रै थियो, तर प्रतिमा बनाउँदा, मूर्तिहरू बनाउँदा आज कति ठुलो ठुलो बनाइदिएका छन्। त्यस्तै पाण्डवहरूका चित्र पनि अग्ला अग्ला ठुला ठुला बनाइदिएका छन्। शिव बाबा भन्नुहुन्छ म कति सूक्ष्म ज्योति छु, तर मेरो प्रतिमा पनि कति ठुलो बनाइदिएका छन्। यस्ता त कोही हुँदैनन्। तिमी बच्चाहरूले त यो लक्ष्य उद्देश्यले चित्र, यो लक्ष्य उद्देश्यको चित्र घर घरमा राख्नुपर्छ। हामी पढेर यो बनिरहेका छौँ, फेरि कहाँ रुनुपर्छ र? जो रुन्छन् उनीहरूले गुमाउँछन्। बाबा भन्नुभयो सदैव आफ्नो लक्ष्यको चित्र अर्थात् लक्ष्मीनारायणको चित्र आफ्नो घरमा राख अनि हेर अनि सम्झ, मलाई यस्तै बन्नु छ भन। यदि कुनै परिस्थिति आयो भने पनि तिमीले आफ्नो लक्ष्यलाई अगाडि राखेर त्यो परिस्थितिलाई पार गर, कहिले पनि दुखी नबन। यदि रोयौ, दुखी बन्यौ भने तिमीले आफ्नो भाग्य नै गुमाउनेछौ। देह अभिमानमा आउँछन्। तिमी बच्चाहरू आत्म अभिमानी बन्नु छ, यसमा नै मेहनत लाग्छ। आत्म अभिमानी बनेमा नै खुसीको पारा चढ्छ। जति जति हामी बच्चाहरू आत्म अभिमानी बन्दै जान्छौँ त्यति नै हाम्रो खुसीको पारा चढ्दै जान्छ। निरन्तर हर परिस्थितिमा, हर समय, हर क्षण, हर कर्ममा हामी खुस रहन सक्छौँ। त्यसको लागि बाबा भन्नुहुन्छ आत्म अभिमानी बन। मिठा बाबाको याद आउँछ। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। बाबा यस भाग्यशाली रथमा आएर हामीलाई पढाउनुहुन्छ। रात दिन बाबा बाबा याद गरिराख।
शिव बाबा, मिठो बाबा, मेरो बाबा, हजुरले यस भाग्यशाली रथमा आएर म आत्मालाई पढाइरहनु भएको छ, यसरी तिमीले याद गरिराख। तिमी आधा कल्पका आशिक हौ। भक्तले भगवानलाई याद गर्छन्, भक्त छन् अनेक। ज्ञानमा सबैले एक बाबालाई याद गर्छन्, उहाँ नै सबैका पिता हुनुहुन्छ। ज्ञान सागर बाबाले हामीलाई पढाउनुहुन्छ। तिमी बच्चाहरूको त रोमाञ्च खडा हुनुपर्छ। ज्ञानको सागर, सर्वशक्तिमान, सम्पूर्ण संसारको रचयिता निराकार शिव बाबा पिता पनि हुनुहुन्छ भने हाम्रो शिक्षक पनि हुनुहुन्छ। त परमात्मा परम शिक्षकले हामीलाई पढाइरहनु भएको छ। यो सम्झी सम्झी तिमीमा खुसीको रोमाञ्च खडा हुनुपर्छ। तुफान त मायाका आउँछन् नै, अलग अलग समस्या, परिस्थितिहरू, रोग बिमारीहरू आइरहन्छन्। फेरि पनि तिमीले सम्झ, म आत्मालाई परमात्माले पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, सबैभन्दा धेरै तुफान त मलाई आउँछन्, किनकि सबैभन्दा अगाडि म छु। ब्रह्मा बाबाले भन्नुभयो, सबैभन्दा पहिला, सबैभन्दा धेरै समस्या तुफान त मेरो अगाडि आउँदछन्, किनकि म अगाडि छु, मेरो पासमा आउँछन्। त्यसपछि त मैले बुझ्दछु बच्चाहरूको पासमा कति आउँछन्, आउँदा हुन्, अल्मलिँदा हुन्। अनेक प्रकारका तुफान आउँछन् जो अज्ञान कालमा पनि कहिल्यै आउँदैनथे। ब्रह्मा बाबा पनि आफ्नो जीवनको अनुभव सुनाउनुहुन्छ। मेरो जीवनमा पनि जब म शिव बाबाको बने तबदेखि धेरै समस्याहरू आए। त्यति समस्या अज्ञान कालमा आएको थिएन। हामी सबै बच्चाहरूको मनमा पनि या जीवनमा पनि धेरै समस्याहरू आउँछन्, तुफानहरू आउँछन्, यति धेरै आउँछन् जो कि अज्ञान कालमा आउँदैनथे, ती पनि आउँदछन्। पहिला मलाई आउनुपर्छ, नत्र मैले बच्चाहरूलाई कसरी सम्झाउँछु। यिनी अगाडि छन्, यिनी बलवान छन् भने माया पनि बलवानसँग बलवान भएर लड्छ, हैन। ब्रह्मा बाबा फेरि भन्नुहुन्छ, जति म मजबुत हुँदै गएँ त्यति समस्या पनि मजबुत भएर बलवान भएर युद्ध गर्न आयो। तिमी बच्चाहरूलाई नै त्यस्तै हुनेछ, यसमा तिमी कहिले पनि नअल्मलिनु। मल्ल युद्धमा सबै एक नाचका हुँदैनन्, फर्स्ट सेकेन्ड थर्ड श्रेणी हुन्छ। बाबाको पासमा सबैभन्दा धेरै तुफान आउँछन्, त्यसैले बाबा भन्नुहुन्छ, यी तुफानहरूसँग नडराऊ, कहिले पनि नडराऊ, कहिले पनि नआत्तिय, कहिले निराश नबन। हर समय बाबा मेरो साथ हुनुहुन्छ भनेर सम्झ। आत्म अभिमानी बन्नेको अभ्यास गर, किनकि जबदेखि हामी बाबाको बच्चा बन्दछौँ, ज्ञानको बाटोमा हिँड्न सुरु गर्छौँ, तबदेखि हामी योद्धा हौँ। योद्धा अवश्य युद्ध गर्नु नै पर्छ। हर योद्धाको अगाडि चुनौतीहरू आउँछन् नै। त्यसैले बाबा भन्नुहुन्छ, कहिल्यै पनि नडराऊ। केवल कर्म इन्द्रियहरूबाट कुनै विकर्म नगर। मनमा खराब विचार, अशुद्ध विचार आइहाले तापनि कर्म इन्द्रियहरूबाट नराम्रो कर्म नगर। कतिले भन्दछन्, ज्ञानमा आइसकेका छौँ, फेरि यस्तो किन हुन्छ, यसभन्दा त ज्ञान नलिएको भए राम्रो हुन्थ्यो। अब कतिपय बच्चाहरू अल्मलिन्छन्, कन्फ्युज हुन्छन्, बरु ज्ञान नसुनेको भए, बरु ज्ञानमा नचलेको भए मेरो जीवनमा यस्तो अप्ठ्यारो परिस्थिति आउँदैन थियो, मन यति धेरै हैन आत्तिँदैन थियो, यस्तो यस्तो परिस्थिति हुँदैन थियो भनेर सङ्कल्प चलाउँछन्। उनीहरूको मनमा यस्ता विचारहरू आउँछन्, बरु ज्ञान नसुन्दाका दिन राम्रा थिए भनेर उल्झिन्छन्। तर शिवबाबा भन्नुहुन्छ, नअल्झिय, सङ्कल्प नै आउँदैनथे। अरे यो त युद्ध हो नि। स्त्री सामुन्ने हुँदा पनि पवित्र दृष्टि रहोस्। सम्झिनु छ, शिवबाबाका बच्चा हामी भाइ भाइ हौँ। फेरि प्रजापिता ब्रह्माको सन्तान हुनाले भाइ बहिनी भयौँ। फेरि विकार कहाँबाट आयो? तिमी पति पत्नी एउटै घरमा रहँदा पत्नीलाई देख्दा वा पतिलाई देख्दा पनि नराम्रा विचार आउन हुँदैन।
सम्झ, हामी शिवबाबाका बच्चा हौँ, आपसमा आत्मिक रूपमा भाइ भाइ हौँ। ब्रह्माका बच्चा आपसमा भाइ बहिनी हौँ। पति पत्नीको शरीरको सम्बन्ध या कलियुगको सम्बन्ध भए तापनि तिम्रो मन, बुद्धि अनि संस्कार पूर्ण रूपबाट भगवानको बनेको हुनुपर्छ। नराम्रो विचार आउन हुँदैन। फेरि विकार कहाँबाट आयो? ब्राह्मण हुन् उच्च टुप्पी, तिनै ब्राह्मण फेरि देवता बन्दछन्। त्यसैले हामी भाइ बहिनी हौँ। एक बाबाका बच्चा कुमार कुमारी। यदि दुवै कुमार कुमारी भएर रहँदैनन् भने फेरि झगडा हुन्छ, अबलाहरूमाथि अत्याचार हुन्छ। पुरुषले पनि लेख्दछन्, मेरी स्त्री त पुतना जस्तै छिन्। धेरैजसो पुरुषहरूले नारीहरूलाई दमन गर्छन्, धेरै अत्याचार गर्छन् ज्ञानमा चल्दा, पवित्र रहँदाखेरि। तर कतिपय स्थानमा स्त्रीहरू पनि पुतना जस्तै हुन्छन्, आफ्नो पतिलाई पवित्र बन्ने मार्गमा चल्न दिँदैनन्। धेरै मेहनत छ। बाबा भन्नुहुन्छ तिमीलाई पवित्र पनि बन्नु छ र तिम्रो मन बुद्धि संस्कारलाई पूर्ण रूपबाट शुद्ध बनाउनु छ। देवता बन्नको लागि सम्पूर्ण रूपबाट ब्राह्मण बन्नुपर्छ। यसै कार्यमा मेहनत छ। जवानहरूलाई त धेरै मेहनत लाग्छ। जो गन्धर्व विवाह गरेर सँगै रहन्छन्, कमाल छ उनीहरूको। उनीहरूको धेरै उच्च पद हुन सक्छ, तर यस्तो अवस्था धारण गरेपछि र ज्ञानमा तृष्णा भएपछि मात्र पद उच्च हुन सक्छ। हामी सतयुगी देवात्मा बन्नु छ, त्यसको लागि यो पुरुषार्थ गर्नु नै छ। बाबा भन्नुहुन्छ, एक त पवित्र बन, दोस्रो ज्ञानलाई जीवनमा धारण गर। आत्माका जति पनि अशुद्धिहरू छन् ती सबै बाबाको यादबाट नष्ट गर, तब तिमी उच्च बन्न सक्नेछौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, मायाका तुफानहरूसँग डराउनु वा अल्मलिनु छैन, केवल ध्यान राख्नु छ कर्म इन्द्रियहरूबाट कुनै विकर्म नहोस्। मनमा विचारको तुफान आए तापनि कर्म इन्द्रियबाट गलत कर्म नहोस्, यसको ध्यान राख। ज्ञान सागर बाबाले हामीलाई पढाउनुहुन्छ, यही खुसीमा रहनु छ। दोस्रो पोइन्ट, सतोप्रधान बन्नको लागि आत्म अभिमानी बन्ने मेहनत गर्नु छ। ज्ञानको विचार सागर मन्थन गर्नु छ, यादको यात्रामा रहनु छ। आजको वरदानमा शुभ चिन्तनद्वारा ज्ञान सागरमा समाहित हुने अतीन्द्रिय सुखको अनुभवी भव। शुभ चिन्तनद्वारा ज्ञान सागरमा समाहित हुने अतीन्द्रिय सुखको अनुभवी भव। विस्तारमा छ, जसरी सागरभित्र रहने जीवजन्तु सागरमा समाहित भएका हुन्छन्, बाहिर निस्कन चाहँदैनन्। माछा पनि पानीभित्र रहन्छ, सागर वा पानी नै उसको संसार हो। त्यसरी नै तिमी बच्चाहरू पनि शुभ चिन्तनद्वारा ज्ञान सागर बाबामा सदा समाहित भइराख। सागरमा समाहित हुने अनुभव नगरेसम्म अतीन्द्रिय सुखको झुलामा झुल्ने, सदा हर्षित रहने अनुभव गर्न सक्दैनौ। बाबा सम्झाउनुभयो, जसरी सागरभित्र रहने जति पनि जीवजन्तु छन् उनीहरू सागर बाहिर निस्कन मान्दैनन्। माछा छ भने पानीभन्दा बाहिर निस्कन मान्दैन, सागर नै उसको संसार हो। त्यसरी नै तिमी बच्चाहरू पनि ज्ञान सागरभित्र डुबिराख, तब मात्र तिमीलाई अतीन्द्रिय सुखको अनुभव हुनेछ, सधैँभरि हर्षित रहन सक्नेछौ। यसको लागि स्वयंलाई एकान्तवासी बनाऊ, अर्थात् सबै आकर्षणको भाइब्रेसनबाट अन्तर्मुखी बन। कलियुगका सम्पूर्ण आकर्षणहरूबाट आफूलाई अन्तर्मुखी बनाएर एकान्तवासी बनेर एक निराकार ज्ञान सागर बाबालाई नै आफ्नो संसार मानेर अतीन्द्रिय सुखको र निरन्तर हर्षित रहनेको अनुभव बढाउँदै जाऊ। आजको स्लोगनमा छ, आफ्नो अनुहारलाई यस्तो घुम्ती सङ्ग्रहालय बनाऊ जसमा बाबा बिन्दु देखियोस्। आफ्नो अनुहारलाई यस्तो घुम्ती सङ्ग्रहालय बनाऊ जसमा बाबा बिन्दु देखियोस्। अव्यक्त इसारामा अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। आफूलाई शरीरको बन्धनबाट न्यारा बनाउनको लागि आफूलाई अवतार सम्झ। अवतार हुँ यस स्मृतिमा रहेर शरीरको आधार लिएर कर्म गर, तर कर्तापनको भानबाट न्यारा भएर कर्म गर। मैले गरेँ, मैले गर्छु, यस सङ्कल्पलाई पनि समर्पित गरिदेऊ। त्यसपछि कर्मको बन्धनमा बाँधिँदैनौ। देहमा हुँदा पनि विदेही अवस्थाको अनुभव गर्छौ। बाबा सम्झाउनुहुन्छ, आफूलाई शरीरको बन्धनबाट न्यारा म एक अवतार हुँ भनेर सम्झ। शरीरको आधार लिएर कर्म गर, तर कर्तापनको भानबाट न्यारा बन। मैले गर्छु, मैले गरेको हो, यो सङ्कल्पलाई पनि समर्पित गरिदेऊ। तब तिमी कर्मका बन्धनहरूबाट न्यारा हुनेछौ। शरीरमा रहँदा पनि, देहमा रहँदा पनि विदेही अवस्थाको अनुभव गर्न सक्नेछौ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले दिलैदेखि बाबा बाबा भन्यौ भने खुसीले रोमाञ्च खडा हुन्छ। खुसीमा रह्यौ भने मायाजीत बन्छौ। अच्छा, ओम शान्ति।